दाइ यो मोडर्न महाभारत कस्तो हुन्छ? दाइ यो मोडर्न महाभारत कस्तो हुन्छ? मलाई प्रियङ्का चाहिँ एकदम त्यो फुल प्याकेज नै लाग्छ। अलि भयो जुधेको छैन, अलि भयो।
अलि भयो, कस्तो अलि भयो?
नामको हिसाबले छान्नु पऱ्यो भने चाहिँ आइल चुज अनमोल। मुभी चल्ने नचल्ने आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ लाइक मुभी चल्नु चाहिँ पर्छ जस्तो लाग्छ। सुरुवालमा भएको केटीहरूले चाहिँ बढी अट्र्याक्ट गर्छ गर्न चाहिँ होइन। त्यहाँमाथि पनि त्यो व्हाइट कलरको कुर्ता सुरुवाल लाउने केटीहरूले चाहिँ अझै धेरै अट्र्याक्ट गरिरहेको हुन्छ। जिउँदै मान्छेहरूलाई चाहिँ मुक्ति चाहिरहेको छ सबैजना, जतिजना क्यारेक्टर हुन्छ। अनि प्रेम छुटेको कुरा त अनि कहाँ भनिहालिन्छ त।
थोरै भनिदिनुहोस् न।
काममा जति अनेस्ट छु म पर्सनल लाइफमा पनि जुन हिसाबको इमान्दार छु होइन, त्यो नगुमोस् पनि, अनि त्यो सधैँ भइरहोस् त्यो प्योरिटी जस्तो लाग्छ।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ एनकेटिभी, साथमा छु निशा सिग्देल र मेरो साथमा को हुनुहुन्छ तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। मुस्कुराएर गरेर मलाई हेरिसक्नु भएको छ। नाजिर हुसैन हुनुहुन्छ, मलाई भन्दा पनि तपाईँलाई हेर्नु भएको छ विशेष त होइन। स्वागत गर्छु म यो एनकेटिभीको प्रोग्राममा। स्वागत छ नाजिरजी।
Thank you so much.
के छ तपाईँको लेटेस्ट खबर?
लेटेस्ट खबर, रिसेन्टली सुटिङ सकेको मुभीको गीतको सुट बाँकी छ गरुड पुराणको, अनि त्यस्तै कागजपत्रको चाहिँ गीतको सुट बाँकी छ।
व्यस्त भएसँगै तपाईँले धेरै मुभीहरू पनि गरिरहनु भएको छ, एकदम व्यस्त भइरहनु भएको छ होइन।
हजुर हजुर
तर नाजिरले पछिल्लो समय गरेको मुभीबाट जुन आशा गरिएको थियो राजा रानीबाट, त्यसले पनि सफलता दिन सकेन होइन।
हजुर हजुर।
भनेपछि एकपछि अर्को मुभीले सफलता नदिँदाखेरि चाहिँ नाजिरको करियरमा कतिको धक्का पुग्यो?
म चाहिँ अब कस्तो काम गरिरहेको छु एज एन एक्टर होइन।
हजुर।
सो त्यही हो, मुभी अब कमर्सियल चलिरहेको छैन, त्यो ट्रु हो, तर जुन हिसाबको रेस्पोन्सहरू आइरहेछ त्यो रेस्पोन्स चाहिँ फेरि राम्रो छ होइन।
हजुर।
अनि त्यही हो, कामहरू गरिरहेको छु।
कामहरू गरिरहेको छु, मुभी पाइरहेको छु, मुभी चलिरहेको छैन भनेपछि यो नचल्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर।
तपाईँ आफै हो या के हो?
अब त्यो चाहिँ म आफैले अब कसरी भन्न सक्छु होइन, अब त्यही नै हो।
हजुर।
अब कहिलेकाहीँ चाहिँ प्रमोसनको पुगिरहेको हुँदैन होइन। अब त्यही हो, सबैजना व्यस्त भइरहेको हुन्छ अनि प्रमोसनमा हिँड्दाखेरि फेरि कोही नै भइरहेको हुँदैन। सो प्रमोसन पनि हामी जति लाइक न्युजमा आइरहेको हुन्छ फिल्म चल्दैछ भनेर, तर मास अडियन्ससम्म चाहिँ पुगिरहेको हुँदैन। सो बेसिकली फिल्म चल्नलाई चाहिँ अडियन्ससम्म चाहिँ म्यासेज रिलेट हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
ओके, भनेपछि राजा रानीलाई प्रमोसन पुगेन र सोचे जस्तै सफलता हासिल हुन सकेन होइन।
हजुर
अब अन्य मुभीहरू तपाईँले जुन मुभीहरू गरिरहनु भएको छ होइन, अब आउने तर्खरमा पनि छ, भनेपछि यसलाई चाहिँ धेरै प्रमोसन गर्ने हो कि के हो?
हजुर। एकदम एकदम धेरै प्रमोसन गर्ने होला।
हजुर, धेरै प्रमोसन गर्ने।
हजुर।
कस्तो प्रकारको मुभी हो गरुड पुराण? त्यसै गरी तपाईँको अहिले ट्रेलर, सन्डे ट्रेलर रिलिज हुँदैछ होइन?
तिमीसँग चाहिँ एउटा ट्राभल लभ स्टोरी हो, अनि त्यो कमेडी ट्राभल लभ स्टोरी हो। त्यसै गरी कागजपत्र पनि त्यो एकदम त्यो चाहिँ अब त्यो पनि अति कमेडी चाहिँ कमेडी छ होइन, कमेडी लभ स्टोरी नै हो त्यो पनि।
हजुर।
त्यसै गरी गरुड पुराण चाहिँ दुईजना साथीको स्टोरी हो खासमा होइन, त्यो फ्रेन्डसिपको स्टोरी हो। दुईजना साथीको दुईवटा गोलको लागि चाहिँ उनीहरूले गर्ने स्ट्रगल हो त्यो चाहिँ गरुड पुराण चाहिँ।
भनेपछि गरुड पुराण, कागजपत्र अनि तिमीसँग, नाजिरले गर्ने मुभीहरूको नाम खालि यस्तै यस्तै हुन्छ होइन, जस्तै कागजपत्र होइन, दर्शकको जुन मनमा बस्न अलिकति गाह्रो नै हुन्छ।
हजुर हजुर हजुर।
भनेपछि के हो नाजिर यो तपाईँले गर्ने मुभीहरूको?
किन कागजपत्र बस्छ त होइन, आनन्दले कागजपत्र।
हजुर।
हजुर।
आनन्दले कागजपत्र मनमा बस्ने हो।
त्यो अब मैले गर्ने भन्दा नि अब कस्तो हो, अब डिरेक्टरले राइटरहरूले नाम राखिरहनु भएको हुन्छ होइन। सो एज एन एक्टर मैले त केही पनि भन्न मिल्दैन।
हजुर।
अनि अब त्यही हो, अब कसरी मैले अब हुन्छ नि एज एन एक्टर अब आस त्यो त्यसरी नै काम हुन्छ नि, त्यो सबै आफ्नो 100% लगाएर काम गरि नै रहेको हुन्छु। सो बेसिकली बिस्तारै राम्रै भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो जतिले हेर्नु भइरहेको छ, जतिले हेर्नुभयो एकदम राम्रो फिडब्याक आइरहेको छ। लाइक क्रिटिकल्ली चाहिँ धेरै नै राम्रो के रेस्पोन्स आएको हो होइन।
रेस्पोन्स
सो मुभी चल्ने नचल्ने आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ लाइक मुभी चल्नु चाहिँ पर्छ जस्तो लाग्छ।
चल्नुपर्छ र चलोस् पनि हाम्रो शुभकामना होइन।
हजुर, धेरै धेरै धन्यवाद।
अनि यो गरुड पुराण चाहिँ कस्तो प्रकारको मुभी हो? नाम पनि त्यस्तै टाइपको छ होइन, के हो गरुड पुराण भने?
हजुर हजुर। गरुड पुराण भनेको चाहिँ हाम्रो शास्त्र अनुसार हेर्ने भने चाहिँ मान्छे स्वर्गीय भइसकेपछि चाहिँ आत्मशान्तिको लागि चाहिँ भन्ने ऊ हो होइन, त्यो पुरानो
मैले बुझेको अनुसार चाहिँ जब मान्छे बितेपछि होइन, 5 दिन मान्छे बितेको 5 दिनपछि सुरु गरिन्छ होइन, अनि 10 दिनको दिन सकिन्छ, यो बुझ्छु।
10 दिन होला। हजुर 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 हजुर।
तर मुभीलाई चाहिँ कसरी प्रस्तुत गरिएको छ गरुड पुराण मार्फत?
यो चाहिँ जिउँदै मान्छेहरूलाई चाहिँ मुक्ति चाहिरहेको छ, सबैजना जतिजना क्यारेक्टर हुन्छ उहाँहरूलाई सुनाएको पुराण हो खासमा यो चाहिँ।
हजुर। ओके, भनेपछि यो पुराण हामी सुन्छौँ मुभी रिलिज भएपछि होइन।
हजुर हजुर
तपाईँलाई पहिलोचोटि यो फिल्डमा आउनको लागि कसले सपोर्ट गर्नुभएको थियो र को मार्फत आउनुभयो? हुन त तपाईँ थिएटर एक्टर होइन, र त्यही पनि हुन्छ नि, मलाई यसले गर्दाखेरि चाहिँ आज म यो फिल्डमा छु भन्ने, त्यो कसलाई दिनुहुन्छ त्यसको उपनाम?
हजुर हजुर हजुर। मलाई खासमा सुभाष कोइराला दाईले अफर गर्नुभएको फर्स्ट फिल्ममा, एमएस अग्रज दाई र सुभाष कोइराला दाईले फर्स्ट फिल्ममा चाहिँ पुन्टे परेडमा, अनि त्यहाँपछिबाट त्यही हो, उहाँहरू दुईजनालाई नै धेरै धेरै धन्यवाद भन्छु अनि सधैँ आभारी हुन्छु।
हजुर।
अनि त्यस्तै गरी सुरज भूषाल र सुनिल रावल दाई जसले चाहिँ लाइक जुन फिल्मले चाहिँ मलाई इस्टाब्लिस गरायो उहाँहरूसँग नि एकदम धेरै आभारी छु।
याद छ तपाईँले गर्नुभएको पहिलो मुभीको डायलग?
याद छ
याद छ?
ठिकै
किन हाँस्नुभयो तपाईँ?
यतिकै।
दर्शकहरूलाई देखेर हो या? ओके, त्यो डायलग याद छ भने थोरै हाम्रो यतिखेर दर्शकहरूको लागि जुन डायलगले चाहिँ नाजिर हुसैन भनेर चिनायो होइन, त्यो डायलग चाहिँ यतिखेर हाम्रो दर्शकहरूको लागि थोरै सुनाइदिनुहोस् न।
हजुर दाई, यो मोडर्न महाभारत कस्तो हुन्छ?
प्लिज वान्स मोर फेरि।
दाई, यो मोडर्न महाभारत कस्तो हुन्छ?
कस्तो हुन्छ?
त्यो त खै हेर्नुपर्छ।
हेर्नु भएको छैन?
हेरेको छु।
तपाईँले काम गरेको मध्ये चाहिँ तपाईँलाई सबैभन्दा मन परेको आफ्नै मुभी अनि आफ्नै त्यो जुन हुन्छ नि क्यारेक्टर, मलाई चाहिँ यो एकदम मन परेको थियो अनि मलाई यो मुभी चाहिँ मन परेको थियो, फेरि पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो छ?
अफकोर्स लाइक हर्सलिटन्सको क्यारेक्टर हो, जुन कुन क्यारेक्टर चाहिँ मलाई इस्टाब्लिस नै गरायो होइन। सो अब यस्तो मुभी गर्न पाए हुन्थ्यो भनेर चाहिँ त्यो सोचेको चाहिँ छैन, किनभने म एज एन एक्टर आफूलाई चाहिँ प्रिपेयर गरिराख्ने मान्छे हो होइन। सो मलाई चाहिँ अब स्क्रिप्ट अनुसार जुन क्यारेक्टर आउँछ त्यो क्यारेक्टर चाहिँ गर्न पाऊँ, त्यसमा चाहिँ वर्कआउट गर्न पाऊँ भन्ने चाहिँ सोच भइरहेको हुन्छ।
ओके, यस्तो मुभी गर्ने भन्ने चाहिँ छैन।
त्यस्तो मुभी भन्दा नि अब छ होइन, लाइक कसैको बायोपिकमा गर्न पाऊँ भन्ने हुन्छ होइन। सो मैले गरिरहेको भन्दा अलिक डिफ्रेन्ट होस् भन्ने हुन्छ मनमा एज एन एक्टर, लाइक सबैजनाले सोच्नुहुन्छ होला आफूले गरिरहेको भन्दा अलिक डिफ्रेन्ट गरौँ, अलि राम्रो गरौँ भन्ने। सो त्यही नै हो।
नाजिर यति ह्यान्डसम हुनुहुन्छ होइन, केटीहरूको पनि एकदमै प्रपोज आउँछ होला, त्यो मैले भनिरहनु पर्दैन।
धन्यवाद।
भनेपछि नाजिरलाई चाहिँ आफ्नो हुन्छ नि सबै कुराहरूमध्ये, अब मैले यो कुरा यो कुरा भनेर त भन्न सक्दिनँ होइन, सबै कुरा नै एक से एक राम्रो छ।
हजुर।
भनेपछि नाजिरलाई चाहिँ आफ्नो मनपर्ने कुरा के छन्?
आफ्नै म आफैले आफैलाई फिल गर्दाखेरि, म आफैले आफैलाई चाहिँ अब्जर्भ गर्दाखेरि चाहिँ अनेस्ट छु जस्तो लाग्छ होइन।
हजुर।
अनि त्यो अनेस्टी चाहिँ मनपर्छ, जुन हिसाबले म काममा जति अनेस्ट छु, म पर्सनल लाइफमा पनि जुन हिसाबको इमान्दार छु होइन, त्यो नगुमोस् पनि, अनि त्यो सधैँ भइरहोस् त्यो प्योरिटी जस्तो लाग्छ होइन। त्यो कुरा चाहिँ मलाई राम्रो लाग्छ, छ जस्तो लाग्छ।
मनपर्छ।
अनि स्ट्रेन्थ पनि छ एउटा, त्यो हुन्छ नि त्यो केही भइहाल्यो भने, केही उतार चढाव आइहाल्यो भने जिन्दगीमा त्यो सम्हालिने शक्ति चाहिँ छ, क्षमता छ।
सम्हालिन सक्ने क्षमता छ,
अनि त्यो कुराहरू चाहिँ मलाई मनपर्छ।
मनपर्छ। ओके, तपाईँलाई यो फिल्डमा सबैभन्दा मनपर्ने नायिका दुईजना, साम्राज्ञी या प्रियङ्का?
दुईजना मात्रै एकजना नामले ल,
दुईजना मध्ये एकजना चुज गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ?
दुईजना आफ्नै ठाउँमा राम्रो हुनुहुन्छ होइन कामको हिसाबले।
जस्तै नाजिरको नजरमा चाहिँ को हुनुहुन्छ अलिक त्यो हुन्छ नि स्पेसली मैले चाहिँ चुज गर्नु पर्दाखेरि यसलाई गर्छु भन्ने त्यो को छ?
अब कस्तो भन्दाखेरि अब मेरो फर्स्ट फिल्म मैले प्रियङ्कासँग गरेको होइन, प्रियङ्का कार्कीसँग, पुन्टे परेडमा हुनुहुन्थ्यो उहाँ हाम्रो टिचर भएर।
हजुर।
सो तर उहाँसँग हुन्छ नि काम त्यो स्क्रिनसँगै सेयर गर्न चाहिँ अझसम्म पाएको छैन होइन।
हजुर।
सो त्यो इच्छा हो होइन। सो अफकोर्स उहाँसँग काम गर्ने मौका जुरोस् कुनै दिन। अनि सम्राज्ञीसँग तिमीसँग गरेँ होइन। सो त्यो अब कस्तो भने मैले प्रियङ्कासँग नि काम गरेँ, सम्राज्ञीसँग नि काम गरेँ, उहाँहरूको काम गर्ने त्यो जनरा नै छुट्टै छ होइन। अनि अनेस्टली मलाई प्रियङ्का चाहिँ एकदम त्यो फुल प्याकेज नै लाग्छ, मैले धेरैचोटि भनिरहेको कुरा हो होइन। लाइक सबै कुरा छ कि उहाँसँग चाहिँ हुन्छ नि, त्यो एक्टिङको कुरादेखि लिएर डान्सदेखि लिएर लाइक प्रेजेन्स हुने तरिका सबै छ होइन। सो सम्राज्ञी पर्सनालिटी राम्रो छ उसको, काम पनि राम्रो गरिरहेको छ, तर जेनेरेसनको हिसाबले पनि अनि त्यो उहाँहरूको काम गर्ने हिसाबले पनि दुईजना आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
हुनुहुन्छ र चुज गर्नु।
तर दुईजना मध्ये चुज गर्नु पर्यो भने चाहिँ I think I'll choose Samragi.
Okay, भनेपछि प्रोग्राम हेरेर पनि अब तपाईँले थाहा पाइसक्नुभयो होला नाजिरले कसलाई चुज गर्नुहुन्छ भनेर होइन। अनि अहिले नायकहरूमध्ये होइन नाजिर त आफै अब एक हुनुहुन्छ नै, त्यो मध्ये पनि जस्तै अनमोल केसी, प्रदीप खड्का होइन, पल्साको नाम दिने गरिन्छ।
हजुर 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 हजुर
यो तिनवटा नामहरूमध्ये चाहिँ नाजिरलाई चाहिँ यो नाम चाहिँ अलिक एक्स्ट्रा छ है भन्ने चाहिँ कुन चाहिँ लाग्छ?
एक्स्ट्रा
एक्स्ट्रा अलिक हुन्छ नि यो नाजिरको मनमा बस्ने नाम र सबैले तिनवटा नाम दिँदाखेरि चाहिँ नाजिरले चाहिँ चुज गर्नु पर्यो भने यो तिनवटा नाममध्ये चाहिँ कुन चाहिँ नाम चुज गर्नुहुन्छ? अनमोल, प्रदीप, पल।
म आफूलाई नाम चाहियो भने चाहिँ त्यो तिनवटा नाम मध्ये मेबी लाइक अनमोल होला, किनभने त्यो नाम नै कस्तो धेरै त्यो वेटी छ नि त, लाइक मोल नै नभएको त्यो एकदम धेरै प्रेसियस चिज हो होइन।
हजुर। हजुर।
सो नामको हिसाबले छान्नु पऱ्यो भने चाहिँ आइल चुज अनमोल।
अनमोल केसीलाई चुज गर्नुहुन्छ।
हजुर,
अनमोल केसीको यो क्री हेर्नुभयो?
हलमा गएर हेरेको हो होइन, सो त्यो हेरि नै रहेको हुन्छु, तर सुटिङले भ्याएसम्म, टाइमले भ्याएसम्म चाहिँ नेपाली फिल्म म नछुटाइकन हेर्ने मान्छे हो।
हजुर। ओके, अब हामी लभको कुरा गर्छौँ थोरै होइन। यति भूमिका बाँध्नु भन्दा पनि मैले डाइरेक्टली सोधौँ कि जस्तो राम्रो हुन्छ होइन।
हजुर, डाइरेक्टली सोध्नु न।
कसैसँग त्यस्तो नजर जुध्या छ कि छैन अझसम्म नाजिरको?
अलि भयो, जुधेको छैन, अलि भयो।
अलि भयो। कस्तो अलि भयो? यसलाई पनि क्लियर पारिदिनुहोस् न।
क्लियर कति 2-3 वर्ष भयो, 3 वर्ष भयो, अहिले अलि जुधेको छैन, जुधिहालेको छैन।
किन नजुधेको?
त्यो अब खोइ थाहा नै छैन, त्यो घन्टी नै बजेको छैन कि टुङ्ग टुङ्ग घन्टी बजेको छैन।
किन नाजिरलाई कोही मन नपरेर हो कि के हो?
मन त पर्छ मलाई, सबैजना मनपर्छ होइन, तर मन पर्नु र माया गर्नु डिफ्रेन्ट कुरा हो नि त होइन।
फरक छ।
त्यो नर्मली भनिरहने नै कुरा हो, चिजी सुन्ने होला, तर पनि त्यो साँच्ची नै त्यो फिल चाहिँ भएको छैन अहिले।
हजुर। भएको छैन। 3 वर्ष अगाडि थियो नाजिर कसैको प्रेममा हुनुहुन्थ्यो है?
हजुर, थियो थियो एकदमै बक्काइदा।
कसरी छुट्यो त्यो प्रेम?
अनि प्रेम छुटेको कुरा त नि कहाँ भनिहालिन्छ त।
थोरै भनिदिनुहोस् न।
ब्रेकअप भयो।
ब्रेकअप भयो, सकियो। अब चाहिँ कस्तो प्रकारको प्रेम चाहनुहुन्छ तपाईँ?
अब चाहिँ कस्तो त्यो आफैलाई पनि अब बिस्तारै मच्योर हुँदै गएँ भन्ने फिल भइरहेको छ होइन। सो अब चाहिँ अलि अडल्ट लभ होस् जस्तो फिल हुन्छ, not like ए अँ लभ पऱ्यो सकियो भन्दाखेरि पनि अब चाहिँ त्यो होस् जस्तो चाहिँ फिल हुन्छ।
वैवाहिक तरिकाको। हजुर। अनि केटीलाई चुज गर्नु पर्दाखेरि एज अ लेडी होइन, कस्तो प्रकारको लेडी चुज गर्नुहुन्छ तपाईँ?
हजुर,
कस्तो प्रकारको मनपर्छ हुन्छ नि? अब कुर्ता सिम्पल खालको, अब कपाल लामो भए।
अनेस्टली भन्दाखेरि चाहिँ मलाई कुर्ता सुरुवालमा भएको केटीहरूले चाहिँ बढी अट्र्याक्ट गर्छ गर्न चाहिँ होइन। त्यहाँमाथि पनि त्यो व्हाइट कलरको कुर्ता सुरुवाल लाउने केटीहरूले चाहिँ अझै धेरै अट्र्याक्ट गरिरहेको हुन्छ होइन। अनि त्यही हो, कस्तो भन्दाखेरि अब हामी एक्टरहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो स्क्रिनमा देखिने कुराहरू बढी हुन्छ अनि मान्छेहरूको एक्सपेक्टेसन हाई भइरहेको हुन्छ रियल लाइफमा, तर हाम्रो रियल लाइफ चाहिँ त्यस्तो हुँदैन अनेस्टली भन्दाखेरि चाहिँ होइन। सो मलाई चाहिँ मन पराउने मान्छे मेरो कोही मान्छे हुन्छ भन्दाखेरि चाहिँ म एज अ नाजिर, मेरो म प्योर म रियल नाजिर चाहिँ जो हो त्यो नाजिर चाहिँ बुझोस्, सपोर्ट गरोस् भनेर एन्ड the and like चाहिने भनेको त्यही त्यो अन्डरस्ट्यान्डिङ हो एकअर्कासँगको, त्यो चाहिँ होस्, मलाई बुझोस् चाहिँ लाग्छ।
ओके, भनेपछि तपाईँलाई बुझ्ने सायदै धेरै होला होइन? र हुन् पनि, हाम्रो फेरि पनि शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद।
ओके नाजिर, अब अन्य दिनहरूमा पनि हामी धेरै कुराकानी गर्नेछौँ होइन, खुलेरै कुराकानी गर्नेछौँ होइन, खुलेरै।
हस्, एकदम दिलदार भएर खुलेर कुरा गर्नेछु।
ओके, यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई अनि तपाईँका फ्यान फलोवर्सहरू जुन नाजिरको लागि होइन एकदमै हुन्छ नि वेट गरिबस्नु भएको छ, तपाईँलाई म्यासेज गरिबस्नु भएको छ होइन, तपाईँले म्यासेज सिन गर्नुभएको छैन, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभएको छैन र उहाँहरू सबैजना तपाईँको फ्यान हुनुहुन्छ होइन, जुन नाजिरलाई चाहिँ एकदमै मन पराउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, Thank you so much सबैजनालाई, यति धेरै माया, यति धेरै सपोर्ट गरिरहनु भएको छ। अनि त्यही नै हो, धेरै धेरै सम्झना छ अनि मिस you पनि छ, लभ you पनि छ।
त्यही नै हो। मिस you पनि, लभ you पनि।
Thank you so much,
Okay, thank you so much तपाईँको व्यस्त समय दिनुभयो र तपाईँको अपकमिङ प्रोजेक्टहरू एकदमै राम्रो होस्।
धेरै धेरै धन्यवाद।
नाजिर हुसैनलाई जुन ठाउँ दिनुभएको थियो पहिला होइन, त्योभन्दा पनि अझ धेरै उच्च ठाउँ दिँदै जाउन् होइन, हाम्रो शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद।
Thank you.
A complete bundle of art, information and entertainment. NKTV.